नमस्ते सबैलाई, आज मैले Turkish movie My Father My सनको बारेमा एक्सप्लेन लिएर आएकी छु, जुन मुभीमा एउटा बाबाले गरेको स्याक्रिफाइस र बाबा र छोराबीचको मायालाई निकै राम्रोसँग देखाइएको छ। मुभी एकदमै राम्रो छ, त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। मुभीको सुरुवात सादिक नामको जवानलाई देखाएर हुन्छ, जो राजनीतिमा आफ्नो भविष्य खोजिराखेको छ। ऊ घर आउँछ। उसको एउटी गर्भवती श्रीमती थिए। बुढो घर ढिलो आएको कारणले ऊ निकै रिसाउँछे, तर सादिकले उसलाई फकाइहाल्छ। राति सुतिराखेको बेलामा एक्कासी सादिकको बुढीलाई सुत्केरी बेथाले च्याप्न थाल्छ। सादिक उठेर एम्बुलेन्सलाई फोन गर्छ, तर फोन उठ्दैन। उसको श्रीमती बेथाले आत्तिराखेकी थिए। राति नै भए पनि कतै गाडी पाइहाल्छ कि भनेर श्रीमतीलाई च्यापेर ऊ सडकसम्म जान्छ, तर बाटो पुरै सुनसान थियो। केही उपाय नलागेपछि उसले श्रीमतीलाई उचालेर एउटा चौरमा लगेर सुताउँछ र सुत्केरी गराउँछ। तर अफसोस, छोराले धरतीमा टेकेपछि श्रीमतीले धरतीबाट बिदा लिन्छे, त्यो पनि भक्कसे जन्मिएको छोरालाई टुहुरो बनाएर। बिहान सेनाको गाडी त्यहाँ आउँछ। सादिकले आफ्नो कपडा खोलेर छोरालाई ढाकेर काखमा लिएको थियो भने चौरमा उसको श्रीमती मृत अवस्थामा थिए। सादिकले सेनालाई, मैले रातभरि गुहारको लागि चिच्याएँ, अह कोही आएन। मेरो श्रीमती धेरै रगत बगेको कारणले मेरो छोरालाई सधैँको लागि छाडेर बिदा भए भनेर आफ्नो दुःख पोख्छ। तर ती सेनाहरू सादिकलाई सान्त्वना पनि नदिई उसलाई जेलतिर लिएर जान्छन्। उसले छोरालाई भने मेडको जिम्मा लगाउँछ। उसलाई जेलमा असाध्यै टर्चर गर्न थालिन्छ। कहिले उसलाई उल्टो झुन्ड्याएर सिस्नो पानी लगाउँथे, कहिले आँखामा पट्टी बाँधेर पानी घोत्याइदिन्थे, कहिलेकाहीँ त उसलाई करेन्ट समेत लगाइदिन्थे। उसलाई सुत्नको लागि बेड पनि थिएन। जेलमा भइन्जेल चिसो सिमेन्टीमा सुतेर उसले रात काटेको छ। जेलबाट छुटेपछि ऊ हतार हतार छोरालाई हेर्न पुग्छ। उसको छोरा पनि अब त हिँड्न थालिसकेको थियो। सादिक उसको छोरा र मेड भएर त्यो ठाउँ छाडेर अन्तै जान्छन्। ऊ साह्रै दुखी र उदास थियो। उसको पीडा मनैबाट बुझिदिने कोही थिएन। छोरा पनि सानै थियो। उसको छोराको नाम डेनिस थियो। मेडले डेनिसलाई निकै ख्याल राख्थिन् पनि। सादिक अब छोरालाई लिएर आफ्नो गाउँ फर्कने डिसाइड गर्छ र गाउँ जानको लागि रेल चढ्नुपर्ने हुन्छ। सादिक र डेनिस रेलमा थिए। एक्कासी त्यहाँ पुलिस आउँछन्। डेनिसले बाबालाई पुलिस आएको कुरा भन्छ। पुलिसको नाम सुन्नु बित्तिकै सादिक झसङ्ग हुन्छ। पुलिस आएर उसको ब्याग चेक गर्छन्। सादिक निकै डराइराखेको थियो, तर डेनिस भने पुलिसलाई नजाने नि आँखा झिम्काउन पनि पछि पर्दैन। पुलिसहरू त्यहाँबाट गएपछि सादिकले आनन्दको सास फेर्छ। उनीहरूको गाउँ पहाडी क्षेत्र थियो। पहाडी क्षेत्र नै भए पनि निकै रमाइलो र सुन्दर ठाउँ थियो। फाइनल्ली उनीहरू आफ्नो गाउँमा पुग्छन्। जब सादिक घरको गेटभित्र पस्छ, घोरिएर हेर्न थाल्छ। घरमा कोही थिएनन् र उनीहरू बाहिर नै वेट गरेर बस्छन्। सादिक थाकेको कारणले बाहिर सोफामै निदाउँछ। डेनिस भने गाउँतिर निस्किन्छ। एक्कासी उसले परबाट एउटा घोडा दौडाउँदै आएको मान्छेलाई देख्छ। उसले त्यो मान्छेलाई सुपरम्यान भएको इमेजिनेसन गर्छ, तर वास्तवमा घोडा चढेर आउने मान्छे कोही सुपरम्यान नभई डेनिसको हजुरबा थिए। उनी घोडाबाट तल झर्छन्। एक्कासी त्यही समयमा सादिक पनि बाहिर आउँछ। सादिकको बाबा सादिकलाई देखेर निकै रिसाउन थाल्छन्। डेनिसले पनि गेस गर्दै भनिहाल्छ, तपाईँ मेरो हजुरबा हो? तर हजुरबा भने केही नबोली रिसाएर त्यहाँबाट जान्छन्। पछाडि भेनमा सादिकको आमा, दाई, भाउजू सबै आउँछन्। उनीहरूले डेनिसलाई देख्ने बित्तिकै गएर अँगालो हाल्छन्। सादिक भने परबाट टुलु टुलु हेर्छ र केही नबोली सुई सुई हिँड्न थाल्छ। उसको आमाले पहिला सादिकलाई नजा भन्दा भन्दै कसैको कुरै नटेरेर घर छोडेर हिँडेको कुरा याद गर्छिन् र अहिले पनि सादिक आमाले नजा भन्दा भन्दै चिच्याउँदा पनि वास्तै नगरी हिँड्न थाल्छ। तर जब डेनिसले बाबा भन्छ, उसको खुट्टा त्यहीँ रोकिन्छ। सादिकको आमा त्यहाँ आएर तैँले एकपटक घर छाडेर गइसकिस्, अब पनि छाडेर गइस् भने म पनि तँसँगै जान्छु, या त म भुइँमा तेर्सी परेर पल्टिन्छु र त मलाई कुल्चिएर जानु भनेर गाली गर्छिन्। सादिक र उसको छोरालाई सादिक पहिला बस्ने रुममा लगिन्छ। डेनिसलाई भने कता कता गन्जगोलमा फसेको जस्तै लाग्छ। उसको घरमा सबैजना एकदमै खुसी थिए, सादिकको बाबा बाहेक। डेनिस भने रनभुलमा परेको थियो। उसलाई लाग्छ कि धेरै मान्छे आएर ऊ र उसको बाबालाई किडन्याप गरेर राखेका छन्। सादिकले डेनिसलाई बाबु हाम्रो घर यही हो, अब तिमीले यहीँ बस्ने बानी बसाल्नुपर्छ भन्छ। सादिक आएको खबरले आफन्तहरू सबै उसलाई भेट्न आएका थिए। सबै आउँदै डेनिसलाई माया गर्दै सुमसुम्याउँदै जान्छन्। डेनिसलाई भने सब बनावटी लाग्छ। बेलुका सुत्ने बेलामा डेनिस र सादिकको लागि एउटै रुममा छुट्टा छुट्टै बिस्तारा बनाइन्छ। तर डेनिज बाबाको छातीमाथि गएर सुत्छ र बाबा मलाई निन्द्रै लागेन त्यहाँ भनेर भन्छ। सादिकले त्यसभए तिमी यहीँ सुत, म तिम्रो बिस्तारामा सुत्छु भनेर जान लाग्दा डेनिजले च्याप्पा हात समाउँदै रुँदै बाबा मलाई छाडेर नजानुस्, तपाईँले मलाई माया गर्न छाड्नु भएछ, भोलि तपाईँले मलाई यहीँ छाडेर जानुहुन्छ, तर म यहाँ बस्न चाहन्न, म भोलि बिहानै आफै यो घर छाडेर ट्रेन चढेर जान्छु। म तल सुत्दा तपाईँले मलाई एकपटक पनि निहुरिएर हेर्नु भएन, त्यसैले त तपाईँ मलाई यहाँ छाडेर जान चाहनुहुन्छ भनेर बाबाको अँगालोमा लुटुपुटु पर्न थाल्छ। सादिक र उसको बाबाको बोलचाल पहिल्यैबाट बन्द थियो। पहिला नै सादिकको बाबाले उसलाई एग्रिकल्चर पढाउन चाहन्थे, तर सादिक बाउको कुरा नसुनी जर्नालिस्ट बनेको थियो। यही कारणले बाउ छोराबीच झगडा भएको थियो। राति सपनामा सादिकले उही जेलमा गरेको टर्चर पिटाइ देख्छ र झस्किँदै उठ्छ। बिस्तारै डेनिजले भने परिवारले दिएको माया मन पराउन थाल्छ र रमाउन थाल्छ। डेनिजलाई उसको हजुरआमाले घोडा देखाउने नाउँमा घोडा बाँध्ने ठाउँमा यानि कि तबेला नजिकै लगेर छाडिदिन्छन्। डेनिज गेटबाट घोडा हेर्छ। भित्र जाने उसँग आँट थिएन, किनभने उसँग बोल्दै नबोल्ने हजुरबा घोडा नजिकै बसेका थिए। घोडा स्याहार्ने सुसारेले मालिक घोडाको जुत्ताहरू सबै ठिक छन् भन्छ। डेनिज गेटबाटै प्याच्च बोलिहाल्छ, घोडाले जुत्ता नै लगाउँदैनन्। हजुरबाले डेनिजको बोली सुनेर पहिला त झसङ्ग हुन्छन्, तर जब पछि फर्किएर नातितिर हेर्छ, नाति डराउँदै मुन्टो निहुराउँछ र फर्किएर घरतिर जान लाग्छ। हजुरबाले घोडातिर फर्किएर घोडाले जुत्ता लगाउँछन्, तर तैँले टाढाबाट देख्दैनस्, नजिक आएर हेर्न भन्छन्। डेनिज डराउँदै बिस्तारै बिस्तारै नजिक आउँछ र घोडाको त फलामको जुत्ता रहेछ भन्छ। एक्कासी घोडा कराउँछ। डेनिज डराएर हजुरबाको हात च्याप्प समाउँछ। यति बेला हजुरबालाई अनौठो र अप्ठ्यारो फिल हुन्छ। डेनिजलाई किताबहरू पढ्न असाध्यै मन पर्थ्यो। उसले आफैले पढेको किताबबाट घोडाको नाम पनि राखिदिन्छ। नातिले किताब मन पराउने कारणले हजुरबाले डेनिजको प्रशंसा गर्छन्। डेनिज भने धन्यवाद अङ्कल भन्छ। हजुरबा भनेर बोलाउनु पर्ने ठाउँमा अङ्कल सुन्दा सादिकको बाबालाई एकदमै खल्लो महसुस हुन्छ। त्यसैले उनले डेनिजलाई म तिम्रो हजुरबा हो, मलाई अङ्कल नभन भनेर पहिलो पटक नातिलाई अँगालोमा हाल्छन्। यो दृश्य घरको छतबाट सादिक र उसको आमाले पनि हेरिराखेका थिए। यति बेला सादिकको आँखा पनि कता कता रसाइराखेको थियो। अझै पनि सादिक र बाउबीच बोलचाल भने भएको थिएन। सादिकको बाबा बाहेक घरको सबै परिवार र आफन्त घुम्नको लागि गाडी लिएर बाहिर जान्छन्। उनीहरूले बाटोमा गीत गाएर निकै रमाइलो गर्छन्। उनीहरू आफ्नो बारीमा गएर खाना खान्छन्, निकै रमाइलो गर्छन्। सादिक र उसको दाइ भने बारीतिर खेती हेर्न जान्छन्। सादिकको दाइले सादिकलाई असाध्यै माया गर्थे। धेरै पछि भाइ घर फर्किएर आएको कारणले दाइको खुसीको सीमा नै थिएन। डेनिजलाई भने हजुरआमाले फलफुलको बोटहरू देखाउँदै तिम्रो बाबा तिमी जत्रै उमेरमा यो सबै फन्को मार्थ्यो भन्छन्। डेनिजले टाइम मेसिन भएको भए त मेरो बाबालाई मेरो एजमा कस्तो देखिन्थ्यो मैले हेर्थेँ नि है हजुरआमा भन्छ। यता सादिक र उसको दाइ दोकान जाँदै थिए। यहाँ बिरगुल नामकी एउटी केटीले सादिकलाई देख्छे। बिरगुल त्यही केटी थिए जसको बिहे सादिकसँग हुनेवाला थियो, तर सादिकले उसलाई छाडेर आफ्नो प्रेमिकासँग बिहे गरेको थियो। ऊ सादिकलाई देखेपछि आफ्नो घरतिर लाग्छे। सादिकले भने उसलाई देखेको थिएन। उनीहरू दोकानमा पुग्छन्। त्यहाँ पुगेपछि सादिकलाई थाहा हुन्छ कि उसको बाउले नातिको लागि धेरै किताबहरू किनेर लगेका छन्। यो सब सुनेर सादिक एकदमै खुसी हुन्छ। बाटोमा फर्किँदै गर्दा सादिक र उसको बाउको जम्काभेट हुन्छ। बाबा आफ्नो बाटो जान खोज्छन्, तर सादिकले उसलाई छेक्दै भन्छ कि मेरो छोरालाई किताबहरू किनिदिएकोमा धेरै धन्यवाद। उसको बाबा रिसाउँदै आफ्नो काम गर, मेरो बाटो नछेक भनेर सोही सोही आफ्नो बाटो लाग्छन्। यता बिरगुल सादिक त्यही बाटो आउँछ कि भन्ने थाहा पाएर मेकअप गरेर बसेकी थिए। जब सादिक उसको नजिक आएर उसलाई बोलाउँछ, रिसाएर ढोका बन्द गरेर भित्र जान्छे। सादिकलाई फेरि अर्को पटक खिन्न हुन्छ र घरतिर लाग्छ। घरमा डेनिज आफ्नै उमेरका साथीहरूसँग खेलिराखेको थियो भने अरू आफ्नो आफ्नो कुरा गरिराखेका थिए। सादिकको बाबा घर आइपुगेपछि सुरुमै मेरो नाति खोइ भन्छन्। उसकी श्रीमतीले नाति बाहिरतिर खेल्न गएको छ भनेपछि ऊ बुकको झोला बोकेर नाति खोज्नतिर निस्किन्छ। डेनिज र उसको साथी एउटा स्टोर रुममा पुग्छन्, जुन बाहिरबाट ठुलो तालचाले बन्द गरिएको थियो। उनीहरूले खोल्न लाग्दा हजुरबा ठ्याक्कै त्यहीँ पुग्छन् र डेनिजलाई यहाँ त राक्षस जस्तै मुसा बस्छन् भनेर कान निमुर्दै हातमा किताबको ब्याग दिएर बेलुका सुत्ने बेलामा मात्रै हेर्ने है भनेर भन्छन्। बेलुका डेनिज ब्याग खोल्दै हजुरबाले त मलाई किताब पो ल्याइदिनु भएरहेछ भन्दै गालामा मोही खान्छ र हजुरबा नाति भएर किताब पढ्न थाल्छन्।
यता सादिक भने पहिला जेलमा भोग्नु परेको पीडा, आफूले गरेको गल्ती र बाबा अझै आफूसँग नबोलेको पीडा रक्सी पिएर बगाउँदैछ। ऊ घर आउँछ र बाउसँग कुरा गर्न फार्ममा जान्छ र भन्छ कि म यहाँ तपाईँसँग माफी माग्न आएको होइन, आज हामी कुरा गर्नुपर्छ, बाबा फार्ममा आउनुहोस्, म पर्खिएर बस्छु भनेर फार्मतिर लाग्छ। उसको बाबा पनि त्यहीँ आउँछन् निकै झोक्किँदै। उनीहरू दुवैजना चुरोटको धुवा उडाउँदै कुरा गर्न थाल्छन्। सादिक भन्छ कि तपाईँले मेरो पढाइ लेखाइ मेरो जीवनमा नै कन्ट्रोल गर्न खोज्नुभयो हरेक पल। म आफ्नो लागि आफै गर्न चाहन्थेँ, तर मैले तपाईँले जे भन्नुभयो त्यही गर्न पर्थ्यो, जुन मलाई पटक्कै मन पर्थेन। तपाईँ स्वार्थी हुनुभयो। यो कुरा सुनेर उसको बाबालाई रिस उठ्छ र भन्छन् कि तैँले मलाई स्वार्थी भनिस्, तँलाई थाहा छ जब तेरो बिहे बिरगुलसँग फिक्स भयो त्यसपछि तँ भागिस्, दिनरात त्यो केटीको आँसु थामिएन, अरूको जीवनसँग खेलवाड गरिस् तैँले, अझ मलाई स्वार्थी भन्छस् भनेर रिसाउँछन्। सादिकले बाबा अब मेरो छोरालाई एउटा कोठा दिनुहोस्, एउटा घर दिनुहोस्, उसको जीवनमा इन्टरफियर नगर्नु, म ऊबाट धेरै टाढा जान खोजेँ प्रत्येक पटक, तर उसले मलाई जानै दिएन। मैले उसलाई धेरै कुरा भन्न चाहन्थेँ, तर अब यी
सबै कुरा तपाईँ उसलाई भनिदिनुस् भनेर एक्कासी ऊ भुइँमा ढल्छ। सादिकको बाबाले हतार हतार गर्दै उसलाई हस्पिटल लिएर जान्छन्।
सबै निकै आत्तिएका थिए। सादिकको दाइ त डाँको छाडेर रुन थाल्छ। सादिकको कोठाबाट उसको बाबा निकै अँधेरो मुख लगाउँदै आउँछन्। सबै जान्न चाहन्थे कि आखिर उसलाई के भएको रहेछ। उनीहरू सबै एउटा कफी सपमा बसेर कुरा गर्छन्। सादिकको बाबाले भन्छन् कि ऊ जेलमा बस्दा धेरै टर्चर गरिएको रहेछ, उसको एउटा फोक्सो पहिले नै ड्यामेज भइसकेको रहेछ, अर्को पनि बिस्तारै काम गर्न छाड्दैछ अरे। डाक्टरले सादिकलाई बचाउन सकेको प्रयास गर्छु भनेका छन्, तर थोरै आश मात्र बाँकी छ भनेर गहभोरी आँसु बनाउँछन्। सबैको आँखाबाट टलपल टलपल आँसु झरेका थिए। बाबाले एकैपटक दिएको यस्तो झड्कालाई सादिकको दाइले सहन सक्दैन र घोप्टो परेर रुन थाल्छ। तर यो सब कुरा डेनिजलाई भने केही थाहा थिएन। केही दिन अगाडि उनीहरूको परिवारमा छाएको खुसी सधैँका लागि मेटिएर जान लागेको थियो। डेनिजलाई पनि हस्पिटलमा ल्याइन्छ। ऊ बाबाको काखमा गएर बस्छ। उनीहरू सबै पीडा लुकाएर मुस्कुराउन कोसिस गरिराखेका थिए। डेनिजले बाबालाई, बाबा अब म यहीँको स्कुल जान्छु, त्यतिन्जेलसम्म त तपाईँ पनि ठिक हुनुहुन्छ भन्छ। छोराको यो कुरा सुनेर ऊ अँध्यारो मुख लगाउँछ। एक्लै भएको बेलामा सादिकको बाबाले उसलाई, त मेरो छोरा होस्, मेरो सबै थोक होस्, तेरो लागि तेरो छोरा जति प्यारो छ नि त पनि मेरो लागि उति नै प्यारो छस्, त चिन्ता नगर, म तेरो छोरालाई एकदमै माया दिनेछु भनेर सरासर बाहिर आएर बिरगुलको घरतिर लाग्छन् र गएर सबै थोक भन्छन् र उसलाई सादिकसँग भेट्न लिएर आउँछन्। उसले सादिकको लागि मनपर्ने बिस्कुट लिएर आएकी थिए, त्यो पनि आफ्नै हातले बनाएर। उनीहरू बाहिर बसेर घन्टौँ कुरा गर्छन्। उसले सादिकलाई अब माफी पनि दिइसकेकी थिए। सादिकलाई भने बिस्तारै झन्झन चाप्दै गएको थियो। यता डेनिज भने बाबा बिरामी भएको कारणले निन्याउरो मुख लागेर बसेको थियो। सबैजना जम्मा भएका थिए। डेनिजलाई भने बाबाको बारेमा केही थाहा नहोस् भनेर उसलाई बारीतिर घुमाउन लगिन्छ। एकछिनपछि त्यहाँ एउटा कार आउँछ जहाँ सादिकको परिवार आएका थिए। सादिक बाहेक उनीहरू निकै निराश थिए। सादिकको बाबा गाडी रोकेर अघि आउँछन्, अरू उनको पछि पछि। उनी रोकिएर बेहोसी तालमै मैले मेरो छोरालाई यी दुई हात फिजाएर जान नदिएको भए, उसलाई रोकेको भए आज मेरो छोरा मर्ने थिएन भन्दै दुई हात फिजाएर रुन थाल्छन्। यानकि सादिक मरिसक्यो। उनको श्रीमतीले हात तल झार्नु भनेर सम्झाउँदैछिन्। उनी बेहोसीमै भन्दै थिए कि मैले पाखुरा फिजाएर त्यति बेला उसलाई अँगालो हालेको भए भनेर डाँको छोडेर रुन थाल्छन्। उनलाई सम्झाउन निकै प्रयास गरिन्छ, तर उनले त आफ्नो सबै थोक गुमाएका थिए, छोरा गुमाएका थिए। उनी काम्दै चिच्याउँदै मेरो छोरा मर्यो भन्छन्। भुइँमा पछारिँदै मेरो छोरालाई त्यति बेला रोक्न पाएको भए भनेर डाको छोड्न थाल्छन्। त्यहाँ उनको बहिनी आएर उसलाई घचघच्याउँदै तेरो हात अघिको जस्तै फिजाइ भन्छन् र सादिकको दाइलाई बाबाको अगाडि उभ्याएर जा त तेरो बाउतिर दौडिँदै जा त भन्छन्। सबैजना छक्क परिराखेका थिए। उनले सादिकको दाइलाई दौडिन लुगाउँछिन् र सादिकको बाबालाई ल तेरो छोरालाई दुई हातले समात भनेर भन्छन्। सादिकको
दाइले बाबा मेरो बाटो छोड्नुहोस् भनेर बाबालाई घुच्याएर त्यहाँबाट अघि जान्छन्। सादिकको बाबाले छोरालाई समाउन कोसिस गर्छन्, सक्दैनन् र भुइँमा पछारिन्छन्।
सबैजना रमिता हेरिराखेका थिए। उनको बहिनी नजिक आएर देखिस्, कोही जान खोज्ने मान्छेलाई जति कोसिस गरे पनि रोक्न सकिँदैन भनेर सम्झाउँछिन्। दिनहरू बित्दै जान्छन्। डेनिज बाबा कहिले आउनुहोला भनेर पर्खिएर टोलाएर निकै निराश भएर बसेको थियो। सबैले उसको एकदमै ख्याल राख्छन्, तर उसको मुखमा बाबा बाहेक अरू केही थिएन। उसको स्कुल जाने दिन पनि आउँछ। सबैजना चिटिक्क परेर ग्रुप फोटो खिच्छन्, तर हाँसो कसैको अनुहारमा थिएन। स्कुल जाने बेलामा सबै गाडीमा बस्छन्, तर डेनिज ब्याग फालेर दौडिँदै रुखको फेदमुनि बसेर मलाई मेरो बाबाको धेरै याद आएको छ भनेर रुन थाल्छ। सबैजनाको आँखाभरि आँसु छचल्किन्छ, तर उनीहरू आफूलाई कन्ट्रोल गरेर डेनिजलाई सम्झाउन थाल्छन्। तिम्रो बाबाले तिमीलाई आकाशबाट हेरिराखेको छ नि, ऊ त सुपरम्यान हो नि त भनेर उसलाई सम्झाउन खोज्छन्। तर डेनिज म मेरो बाबालाई हेर्न चाहन्छु, हजुरबा मेरो बाबालाई बोलाउनुहोस् न भन्छ र रुन थाल्छ। उसको हजुरबाले तँलाई तेरो बाबा हेर्न मन लाग्यो, आइजा म देखाउँछु भनेर एउटा अँध्यारो कोठामा लैजान्छन् र त्यहाँ लगेर सादिक र उसको दाई सानो हुँदा खिचिएको भिडियोहरू मुभी देखाए जसरी टिभीमा देखाउन थाल्छन्।
डेनिज आफ्नो बाबालाई देखेर आँसु झार्दै बाबा भन्छ। त्यहाँ सादिकको बचपनको सबै कुराहरू भिडियो गरिएको थियो।
यो भिडियोले सबैलाई एउटा दुखद चलचित्र जसरी नै रुवाएको थियो। भिडियो सकेपछि हजुरबाले नातिलाई क्यामेरा दिँदै यो अब तिम्रो भयो, कसैलाई पनि नभन है, यसबाट तिमीले भिडियो खिच्न सक्छौ भन्छन्। डेनिज खुसी हुँदै क्यामेरा लिन्छ। भोलिपल्ट बिहानै डेनिज उठेर क्यामेरा लिएर भिडियो खिच्न जान्छ। भिडियो खिच्दै गर्दा एक ठाउँमा ऊ टक्क रोकिन्छ। उसले क्यामेराभित्र आफ्नो बाबालाई देख्छ र
बाबा भन्दै दौडिँदै गएर आफ्नो बाबाको काखमा बस्छ।
र भन्छ कि बाबा म स्कुल जान लागेको छु, हजुरआमाले भन्नुभएको तपाईँले हामीलाई आकाशबाट देख्नुहुन्छ अरे नि त, हो र बाबा भन्छ। सादिकले अँ देख्छु नि, तिमीलाई स्कुलको ड्रेस लगाउँदा एकदमै राम्रो देखिन्छ भनेर भन्छ। उनीहरू एक ठाउँमा गएर बस्छन्। सादिकले छोरालाई अँगालो हाल्छ, तर यो त उसको इमेजिनेसन मात्रै थियो। उसले बाबातिर हेर्दै बाबा मैले फेरि पनि सपना देखेर भनेर भन्छ। उसको बाबा मुसुक्क हाँस्छ र भन्छ कि अब तिमीले आफ्नो माइन्ड आफै क्रिएट गर्नुपर्छ, तिमी ठुलो हुनुपर्छ। र उसले आफ्नो इमेजिनेसनमा उसको बाबाले उसलाई सम्झाएर गएको कुरा पनि देख्छ र यसैको साथ यो मुभीको इन्ड हुन्छ।